तपाईले इलेक्ट्रिक स्कुटर त देख्नुभएकै होला। आज हामी तपाईलाई इलेक्ट्रिक स्कुटर फ्याक्ट्रीको सैर गराउँछौँ। केही समय अगाडि हामी भारतको तमिलनाडु स्थित एथरको प्लान्टमा गएका थियौँ। For your kind information, Ather brand केही दिनमै नेपाली बजारमा आउँदैछ। यसलाई वैद्य इनर्जीले नेपाली बजारमा ल्याउन लागेको हो। एथरको प्लान्टमा ब्याट्री र स्कुटर अलग अलग बिल्डिङमा बन्ने रहेछ। ब्याट्रीलाई स्कुटरको प्लान्टमा ल्याइसकेपछि सुरु हुन्छ स्कुटर एसेम्बल। स्कुटर निर्माणका लागि दुईवटा लाइनअप बनाइएको रहेछ। पहिलो चरणमा स्कुटरको च्यासिसमा ब्याट्री फिट गरिन्छ। त्यसपछि एसेम्बल लाइनको प्रत्येक भागमा विभिन्न पार्ट्स जडान गरिन्छ। एथरको तमिलनाडु स्थित 3 लाख वर्ग फिटको प्लान्टमा मासिक 35,000 स्कुटर उत्पादन हुन्छ। भारतीय नागरिक तरुण मेहता र स्वप्निल जैनले 2013मा स्थापना गरेको एथर इनर्जी हाल भारतको अग्रणी विद्युतीय दुई पाङ्ग्रे सवारी साधन कम्पनी मध्येको एक हो। यो प्लान्ट हेर्दै गर्दा तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, यो प्लान्टमा महिला र पुरुषको लगभग लगभग उस्तै सहभागिता छ। यो बारेमा हामीले कम्पनीका प्रतिनिधिहरूसँग बुझ्दाखेरि उहाँहरूले महिलालाई पनि उत्तिकै प्राथमिकता दिनुभएको रहेछ र महिलाको सङ्ख्या अझै बढाउने प्रयासमा हुनुहुँदो रहेछ। स्कुटर तयार भएपछि त्यसको क्षमता परीक्षण गरिन्छ। अब सडकमा गुड्न तयार भयो एथर इलेक्ट्रिक स्कुटर।